जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म राधे जोन र आज फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र साथै सुन्दर शीर्षक लिएर आएको छु। त्यही भएर यो शीर्षकलाई, यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस्, किनभने मैले पहिले पनि भनेको छु, सेयर is caring. परमेश्वरलाई महिमा भएको होस्। र आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई हप्ताको एक विशेष दिनको रूपमा छुट्याउनु भएको छ। यो दिन हो, यो दिन जुन सब्बाथ दिन रहेछ, उहाँको आराधना गर्न, विश्राम लिन र उहाँसँग गहिरो सम्बन्ध बनाउन हामी चाहिँ यो दिनलाई के भन्छ, सब्बाथ भन्छौँ र हामी उहाँलाई महिमा गर्नलाई मण्डलीमा जानुपर्छ। हो प्रियहरू, म उत्साह दिन चाहन्छु, तपाईँहरू मण्डलीमा जानुहोस्, किनभने निर्गमन 20:8 हेर्छु भने त्यहाँ भन्छ विश्रामको दिनलाई पवित्र सम्झ हो। अनि भजन सङ्ग्रह 122:1 भन्छ, म परमप्रभुको घरमा जाउँ भन्ने सुन्दा म आनन्दित हुन्छु। हो प्रियहरू, परमेश्वरलाई महिमा भएको होस्। म विश्वास गर्दछु तपाईँहरू आज चर्चमा जानुहुन्छ भनेर। May God bless you. र आजको जुन शीर्षक रहेछ, जुन मैले छोटो शीर्षक ल्याएको छु, जुन परमेश्वरमा भरोसाको जीवन हो, परमेश्वरमा भरोसाको जीवन, जुन मैले हितोपदेश 3:1 लिएर 7 सम्मको मैले पद ल्याएको छु, त्यसबाट म सानो तपाईँहरूलाई जानकारी दिनेछु। म विश्वास छ यो जानकारीले, यो शिक्षाले तपाईँहरूलाई ठुलो आशिष दिनुहुनेछ। म तपाईँको लागि पढिदिन्छु। यसरी यहाँ लेखेको छ सरासर, बुद्धिबाट पाइने फाइदाहरू। एकमा लेखेको छ, मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। 2, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। 3, भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। 4, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछ र असल नाउँ कमाउनेछन्। 5, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरै आफ्नै समशक्तिमा भर नपर। 6, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। 7, आफ्नै नजरमा बुद्धिमान नहो, तर परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। परमेश्वरलाई महिमा भएको होस् प्रियहरू। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो जीवनमा धेरै निर्णयहरू आउँछ जहाँ हामी आफ्नै बुद्धिमा भर पर्न चाहन्छौँ, तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ साँचो सफलता र शान्ति तब आउँछ जब हामी परमेश्वरलाई हाम्रो जीवनको केन्द्र बनाउँछौँ। हो प्रियहरू, जसरी कि मुख्य सन्देश यसको परमेश्वर चारवटा मैले बुँदा राखेको छु। यसको यहाँ पहिलो बुँदामा यसरी लेखेका छन्, परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्। हो प्रियहरू, परमेश्वरको शिक्षा केवल सुन्ने मात्र होइन, तर पालन, के भन्छ, जीवनमा पालन गर्नुपर्छ। यसले दीर्घायु र शान्ति दिन्छ। दुईमा, भक्ति र विश्वासयोग्यतामा जीवन बिताउनुपर्छ। हो प्रियहरू, परमेश्वरप्रति प्रेम र निष्ठा राख्दा हामी उहाँ र मानिसहरूको नजरमा अनुग्रह पाउँछौँ। हो प्रियहरू। तीनमा, परमेश्वरमा पूर्ण भरोसा राख्नुहोस्। हो प्रियहरू, आफ्नो समशक्तिमा होइन, परमेश्वरमा पूर्ण हृदयले भरोसा राख्दा हामीले हाम्रो बाटो सोझो के भन्छन् पाउँछौँ। हाम्रो जीवनको हरेक निर्णयहरू आसान र असल रूपमा हामी पाउँछौँ। हो प्रियहरू, किनभने त्यहाँ हाम्रो होइन तर परमेश्वरको योजनाहरू लुकेका हुन्छन्। हो, उहाँहरूलाई डोराएका हुन्छौँ। चारमा, नम्र रहनुहोस् र दुष्कर्महरूबाट टाढा हुनुहोस्। हो, आफ्नै नजरमा बुद्धिमान नबनी परमेश्वरको भय मान्दै पापबाट टाढा रहनुपर्छ हामीहरू। हो प्रियहरू, किनभने परमेश्वरले हामीलाई यही चाहनुहुन्छ। यो पदबाट हामी हेऱ्यौँ भने र निष्कर्षमा प्रियहरू, निष्कर्षमा साँचो जीवनको आशिष तब हामी पाउँछौँ जब हामी परमेश्वरको वचनलाई हृदयमा राख्छौँ, परमेश्वरमा भरोसा राख्छौँ र नम्र भएर उहाँको मार्गमा हिँड्छौँ। हो प्रियहरू, तब परमेश्वर हाम्रो जीवनमा बाटो सिधा र सफल बनाइदिनुहुन्छ, किनभने हामी हरेकले चाहेको यही कुरा हो। हो प्रियहरू, आउनुहोस्, म प्रार्थना गर्दछु। यो छोटो प्रार्थना आफ्नो जीवनमा घोषणा गर्नुहोस् र मलाई विश्वास छ परमेश्वरले तपाईँलाई ठुलो आशिष दिनुहुनेछ। हे स्वर्गीय पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु प्रभु राजा येशू, तपाईँको यो वचनअनुसार जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् हे पिता परमेश्वर प्रभु, ताकि हामी हे पिता परमेश्वर आफ्नै नजरमा बुद्धिमान हुने तर तपाईँमा भरोसा राख्न हे पिता परमेश्वर सिकाउनुहोस् र तपाईँको इच्छाअनुसार हामी जीवन जिउन सकौँ। ओ पिता परमेश्वर, तपाईँको महिमित गर्न प्रभु राजा हामीलाई आशिष दिनुहोस् प्रभु, धन्यवाद। यो भिडियो हेर्ने जति पनि दिदीबहिनी दाजु भाइहरू छन्, प्रभु राजा साथीहरू छन्, उहाँ सबैलाई तपाईँले आशिष दिनुहोस् पिता परमेश्वर। उहाँको जीवनको हरेक दुःख र समस्या कष्टहरू हटाइदिनुहोस् पिता परमेश्वर, र उहाँको जीवनमा असल शान्तिले भरिदिनुहोस्। उहाँको जीवनमा जे जस्तो आवश्यकताहरू छ तपाईँले त्यो दिनुहोस्, म प्रार्थना गर्दछु।
धन्यवाद। यो भिडियो हेर्ने सुन्ने हे पिता सबैलाई तपाईँको हातमा राख्दछु। येशू पवित्र नाममा बिन्ती प्रार्थना र आशिष माग्दछु एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन, आमेन and amen. May God bless you. परमेश्वरले तपाईँलाई आशिष दियोस्। यो वचन हुन्छ भने सेयर गर्नुहोस्। May God bless you and see you.